नेपालमा बाँदर व्यवस्थापन। नेपालमा बाँदर संरक्षण र नियन्त्रणको विषय अहिले ग्रामीण समाज, किसान, नीति निर्माता, धार्मिक समुदाय तथा वन्यजन्तु विशेषज्ञबीच ठूलो बहसको विषय बनेको छ। एकातिर हिन्दू धर्म र सांस्कृतिक मान्यताका कारण बाँदरलाई पवित्र प्राणीको रूपमा संरक्षण गर्ने परम्परा छ भने अर्कोतिर पहाडी तथा मध्य पहाडी क्षेत्रका किसानहरू बाँदर आतङ्कका कारण खेती छोड्न बाध्य भइरहेका छन्। त्यसैले नेपालमा न त अन्धाधुन्द हत्या गर्ने नीति लिन सकिन्छ, न त समस्या व्यवस्था गरेर केवल संरक्षण मात्र गर्न सकिन्छ। वर्तमान परिस्थितिमा वैज्ञानिक अध्ययन, क्षेत्रगत आवश्यकता, कानुनी प्रक्रिया तथा किसानको सुरक्षालाई आधार बनाएर चरणबद्ध र नियन्त्रणयुक्त व्यवस्थापन नीति अपनाउनु अत्यावश्यक भएको छ। नेपालमा बाँदर संरक्षणको मुख्य कारणमध्ये धर्म र संस्कृति अत्यन्त महत्त्वपूर्ण छन्। हिन्दू धर्ममा बाँदरलाई भगवान हनुमानसँग जोडेर हेर्ने परम्परा छ। विशेष गरी पशुपतिनाथ, स्वयम्भूनाथ, जनकपुर, गोरखनाथ क्षेत्र तथा विभिन्न मठ मन्दिर आसपासका बाँदरहरूलाई हनुमानको स्वरूप मान्ने धारणा अझै बलियो छ। त्यसैले धेरै मानिसहरू बाँदरलाई खाना खुवाउने, संरक्षण गर्ने वा उनीहरूलाई हानि नपुर्याउने संस्कारमा हुर्केका हुन्छन्। यस धार्मिक सोचले बाँदर संरक्षणमा सकारात्मक भूमिका खेले पनि केही स्थानमा भने समस्या बढाएको छ। उदाहरणका लागि काठमाडौँको स्वयम्भूनाथ क्षेत्रमा मानिसहरूले नियमित रूपमा बाँदरलाई खाना खुवाउँदा उनीहरूको मानवमाथिको निर्भरता बढेको छ। फलस्वरूप बाँदरहरू आक्रामक बन्दै गएका छन् र पर्यटक तथा स्थानीय मानिसहरूमाथि आक्रमणका घटना समेत देखिएका छन्। भारतको वृन्दावन र हिमाचल प्रदेशमा पनि यस्तै समस्या देखिएको छ, जहाँ धार्मिक कारणले लामो समय बाँदरलाई पूर्ण संरक्षण दिइयो, तर पछि उनीहरूको जनसङ्ख्या असन्तुलित रूपमा बढ्यो। थाइल्यान्डको लोपबुरी सहरमा पनि बाँदरलाई धार्मिक र पर्यटकीय आकर्षणको रूपमा संरक्षण त गरियो, तर अत्यधिक खाना उपलब्ध भएपछि बाँदरको सङ्ख्या बढेर होटल, पसल, घर तथा बजारमा क्षति हुन थाल्यो। अन्ततः सरकारले बाँदर बन्ध्याकरण कार्यक्रम सञ्चालन गर्नुपर्यो। यसले के देखाउँछ भने धार्मिक संरक्षण मात्र पर्याप्त हुँदैन, व्यवस्थापन पनि सधैँ आवश्यक नै हुन्छ। नेपालको पहाडी तथा मध्य पहाडी भूगोल बाँदरका लागि अत्यन्त अनुकूल मानिन्छ। जङ्गल र मानव बस्ती नजिक नजिक हुनु, खेती प्रणाली सानो हुनु र वन क्षेत्र गाउँसँग प्रत्यक्ष जोडिनुका कारण बाँदर सजिलै गाउँ तथा खेतसम्म पुग्छन्। विशेष गरी मकवानपुर, धादिङ, गोर्खा, काभ्रे, सिन्धुपाल्चोक, लमजुङ, तनहुँ, अर्घाखाँची, प्युठान, गुल्मी, बागलुङ लगायतका जिल्लाहरूमा बाँदर आतङ्क किसानका लागि ठूलो समस्या बनेको छ। नेपालका सडक विस्तार, जङ्गल कटान, मानव बस्ती विस्तारका कारण बाँदरको प्राकृतिक वासस्थान पनि परिवर्तन हुँदै गएको छ। जब जङ्गलमा प्राकृतिक आहार घट्छ तब बाँदर गाउँ र खेततर्फ आकर्षित हुन्छन्। मकै, गहुँ, आलु, सुन्तला, केरा र तरकारी लगायतका बाली बाँदरका मुख्य लक्ष्य बन्न थालेका छन्। जापानमा पनि यस्तै अवस्था देखिएको थियो। पहाडी क्षेत्रका जापानी मकाकहरूले खेतीमा ठूलो क्षति पुर्याउन थालेपछि सरकारले human wild life conflict management कार्यक्रम नै सुरु गर्यो। उनीहरूले विद्युतीय बार, सामुदायिक निगरानी तथा वैज्ञानिक जनसङ्ख्या अध्ययनलाई जोड दिए। नेपालमा भने यस्ता कार्यक्रम अझै सीमित र कमजोर अवस्थामै छन्। साथसाथै चीनका केही ग्रामीण क्षेत्रमा पनि बाँदर तथा अन्य वन्यजन्तुहरूका कारण खेती नष्ट भएपछि सरकारले किसानलाई क्षतिपूर्ति तथा सामुदायिक संरक्षण कार्यक्रम सञ्चालन गरेको छ। नेपालमा भने क्षतिपूर्ति प्रणाली प्रभावकारी रूपमा विकसित हुन सकेको छैन। नेपालमा बाँदर समस्या बढ्नुको अर्को महत्त्वपूर्ण कारण ग्रामीण जनसङ्ख्या घट्नु पनि हो। ठूलो सङ्ख्यामा युवा विदेश गएका छन्, धेरै गाउँमा वृद्ध वृद्धा मात्र बाँकी छन् र खेती गर्ने श्रमशक्ति लगातार कम हुँदै गएको छ। पहिले गाउँमा धेरै मानिस मिलेर खेत पहरा दिन्थे, तर अहिले त्यो सम्भव छैन। धेरै पहाडी जिल्लामा किसानहरूले मकै र तरकारी खेती छोड्न थालेका छन्। कतिपय ठाउँमा बाँदरका कारण खेत बाँझो भएको रिपोर्ट समेत आएका छन्। किसानहरू बिहानदेखि बेलुकासम्म खेत कुरेर बस्नुपर्ने अवस्था बनेको छ।
यसले कृषि उत्पादन घटाउनुका साथै ग्रामीण अर्थतन्त्रलाई कमजोर समेत बनाइरहेको छ। भारतको हिमाचल प्रदेश र उत्तराखण्डमा पनि यस्तै समस्या देखियो। बाँदरले स्याउ, मकै तथा तरकारी खेतीमा ठूलो क्षति पुर्याएपछि किसान आन्दोलन समेत भएका थिए। त्यसपछि भारतका केही राज्य सरकारले बाँदरलाई अस्थायी रूपमा भर्मिन अर्थात् हानिकारक कीट घोषणा गरी सीमित नियन्त्रण नीति अपनाएका थिए। जापानमा वृद्ध किसान र घट्दो ग्रामीण जनसङ्ख्याका कारण वन्यजन्तु समस्या बढेपछि सरकारले सामुदायिक संरक्षण समूह तथा प्रविधिमूलक निगरानी प्रणाली विकास गर्यो। नेपालमा पनि त्यस्ता आधुनिक उपाय आवश्यक बन्दै गएका छन्। बाँदर व्यवस्थापनमा सबैभन्दा प्रभावकारी नीति भनेको step by step control system नै मानिन्छ। धेरै देशहरूले अहिले पनि यही मिश्रित नीति अपनाइरहेका छन्। पहिलो चरणमा गैर घातक उपाय प्रयोग गरिन्छ। यस अन्तर्गत सोलर फेन्स, जाली, सामुदायिक पहरा, खेत वरिपरि कुकुर परिचालन, आवाज तथा प्रकाशद्वारा बाँदरलाई भगाउने तथा फोहोर व्यवस्थापन समेत गरिन्छ। नेपालका केही गाउँपालिकाहरूले सोलर फेन्स प्रयोग गरेर राम्रो परिणाम पाएका छन्। साथसाथै कतै कतै आवाज अथवा प्रकाशद्वारा पनि बाँदरलाई भगाउने गरिएको देखिन्छ। दोस्रो चरणमा वैज्ञानिक अध्ययन गरिन्छ। कुन क्षेत्रमा कति बाँदर छन्, कुन समूहका बढी आक्रामक छन्, कुन बालीमा बढी क्षति भइरहेको छ भन्ने तथ्य सङ्कलन गरिन्छ। जापानले यही प्रणालीलाई सफलतापूर्वक प्रयोग पनि गरेको छ। तेस्रो चरणमा भने जन्म नियन्त्रण वा बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिन्छ। भारतका हिमाचल प्रदेश र उत्तराखण्डमा हजारौँ बाँदरको स्टेरिलाइजेसन अर्थात् बन्ध्याकरण गरिएको थियो, जसका कारण उनीहरूले सन्तान उत्पादन गर्न सक्दैनन्। थाइल्यान्डले सहरी क्षेत्रमा पनि यही उपाय प्रयोग गरेको छ। र चौथो चरणमा रिलोकेसन अर्थात् स्थानान्तरण गरिन्छ। एक ठाउँबाट अर्को ठाउँमा बाँदरलाई सारिन्छ। तर धेरै अध्ययनले रिलोकेसन चाहिँ स्थायी समाधान नभएको देखाएका छन्, किनभने बाँदर पुनः फर्किने, पुरानो ठाउँमा पुनः फर्किने या नयाँ क्षेत्रमा समस्या सिर्जना गर्ने सम्भावना रहिरहन्छ। र अन्तिम चरणमा मात्र विशेष अनुमतिसहित
टार्गेटेड कलिङ प्रयोग गरिन्छ। बाँदरलाई मार्नुलाई कलिङ भनिन्छ।
यो सामान्य वा अन्धाधुन्द हत्या होइन, बल्कि वैज्ञानिक अध्ययनपछि समस्या सिर्जना गर्ने निश्चित समूह वा अत्यधिक जनसङ्ख्या नियन्त्रणका लागि सीमित रूपमा प्रयोग गरिने नीति हो। विश्वका धेरै देशहरूले पूर्ण रूपमा अस्वीकार गरेका छैनन्।
कलिङ
यदि कुनै क्षेत्रमा अत्यधिक कृषि क्षति, मानवमाथि आक्रमण, रोग फैलिने जोखिम वा असन्तुलित जनसङ्ख्या वृद्धि भयो भने र सीमित नियन्त्रित उपायको रूपमा प्रयोग गरिन्छ।
कलिङ
जापानमा केही क्षेत्रमा जापानी मकाक अर्थात् जापानी बाँदरको सङ्ख्या अत्यधिक बढेपछि स्थानीय प्रशासनले सेलेक्टिभ रिमुभल कार्यक्रम सञ्चालन गरेको थियो। दक्षिण अफ्रिकामा आक्रामक बाबुन समूहलाई इथोनेसिया अथवा मर्सी किलिङ गरिएको उदाहरण पनि छ। यो मर्सी किलिङमा चाहिँ दुःख नदिकन मार्ने कुरो गरिन्छ, गोली हानेर अथवा विष दिएर होइन। र अमेरिकाको फ्लोरिडामा पनि इन्भेसिभ रिसुस मकाक नियन्त्रणका लागि केही सीमित हटाउने कार्यक्रमहरू लागू गरिएको थियो। र यस कारणले बाँदरलाई मार्ने गर्ने काम चाहिँ गर्दै नगर्ने संसारमा नभएको कुरा चाहिँ होइन, तर यो स्थायी समाधान र पहिलो समाधान होइन, यो चाहिँ केही उपाय नलगेपछि अन्तिममा मात्रै गरिने समाधान हो।
कलिङ
भारतमा पनि केही राज्यले बाँदरलाई अस्थायी रूपमा भर्मिन अर्थात् हानिकारक कीट अथवा हानिकारक घोषणा गरेर सीमित नियन्त्रणको अनुमति दिएका थिए। तर त्यहाँ पनि अदालत, पशु अधिकार समूह तथा धार्मिक समुदायबीच ठुलो बहस र समस्या खडा अथवा विवाद समेत भएको थियो। नेपालमा यदि कुनै क्षेत्रमा अत्यधिक क्षति भयो भने सरकारले कानुनी प्रक्रिया र वैज्ञानिक अध्ययनपछि सीमित विकल्पबारे छलफल गर्न सक्छ।
कलिङ
तर यसका लागि कडा नियम, पारदर्शिता, पशु कल्याण मापदण्ड तथा जनस्वीकृति पनि आवश्यक हुन्छ। बिना अध्ययन गरिएको सामूहिक हत्या दीर्घकालीन समाधान हुँदैन र यसले कानुनी तथा अन्तर्राष्ट्रिय विवाद निम्त्याउन सक्छ, साथसाथै वातावरणीय र पर्यावरणीय समस्या समेत निम्त्याउन सक्छ। नेपालमा बाँदर व्यवस्थापन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत प्रभावित हुन्छ। वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय तथा स्थानीय निकायहरू यस व्यवस्थापन प्रक्रियामा संलग्न हुन्छन्। सामान्य नागरिकले आफ्नै निर्णयमा बाँदर मार्न, समात्न वा स्थानान्तरण गर्न कानुनी अनुमति पाउँदैनन्, छैन। नेपाल अन्तर्राष्ट्रिय वन्यजन्तु संरक्षण सन्धि साइटेसको पनि सदस्य हो। यस सन्धिले लोपोन्मुख तथा संरक्षित वन्यजन्तुको अनियन्त्रित व्यापार तथा विनाश रोक्न सहयोग गर्छ। त्यसैले नेपालले अन्तर्राष्ट्रिय दबाव तथा संरक्षण दायित्वलाई पनि ध्यान दिनै पर्छ। भारत, चीन, जापान, दक्षिण अफ्रिका लगायतका देशहरूले पनि वन्यजन्तु संरक्षण कानुनभित्र बसेर मात्र नियन्त्रण नीति लागू गर्छन्। उदाहरणका लागि जापानले Wild Life Protection and Hunting Management Act अन्तर्गत कानुनी र अनुमति प्रणाली प्रयोग गर्छ भने भारतले वाइल्ड लाइफ प्रोटेक्सन एक्ट अन्तर्गत विशेष अनुमति प्रणाली अपनाएको छ। युरोप तथा अमेरिकामा पनि एनिमल वेलफेयर कानुन अन्तर्गत बाँदरलाई नियन्त्रण गरिन्छ र जुन कानुनहरू चाहिँ अत्यन्तै कडा रूपमा लागू गरिरहेको पाइन्छ। त्यसैले कुनै पनि नियन्त्रण कार्यक्रम वैज्ञानिक प्रमाण, पशु कल्याण र सरकारी अनुमतिमा आधारित हुनैपर्छ। यो कसैको सनकको भरमा, कुनै व्यक्ति, गाउँपालिका प्रमुख अथवा चाहिँ मेयरको भरमा त्यसलाई नियन्त्रण गर्ने अथवा कुलिङ गर्ने गर्नु चाहिँ उपयुक्त कहिले पनि हुँदैन। नेपालले बाँदर व्यवस्थापनमा न पूर्ण संरक्षणको चरम नीति लिनुपर्छ न पूर्ण उन्मूलनको। व्यवहारिक र वैज्ञानिक सन्तुलन आवश्यक छ। सबैभन्दा पहिले राष्ट्रिय स्तरमा मङ्की पपुलेसन सर्वे गर्नै पर्छ। कुन क्षेत्रमा कति समस्या छ भन्ने तथ्याङ्क बिना प्रभावकारी नीति सम्भव हुँदै हुँदैन। त्यसपछि हाई रिस्क डिस्ट्रिक्ट पहिचान गरेर विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। दोस्रो, किसान सुरक्षालाई प्राथमिकता दिनुपर्छ। सोलर फेन्स, सामुदायिक पहरा, बाली सुरक्षा, अनुदान तथा फोहोर व्यवस्थापन कार्यक्रम पनि विस्तारित रूपमा गर्नुपर्छ। तेस्रो, सहरी तथा मन्दिर क्षेत्रमा स्टरलाइजेसन प्रोग्राम सुरु गर्न सकिन्छ, जसमा बन्ध्याकरण या भ्यासेक्टमी गर्न सकिन्छ र जहाँ मानिसहरूले नियमित खाना खुवाउँछन् त्यहाँ जनसङ्ख्या नियन्त्रण अत्यन्त आवश्यक हुन्छ। चौथो, बाँदरलाई जथाभावी खाना खुवाउने संस्कृतिमा नियन्त्रण आवश्यक छ। धार्मिक भावनाको सम्मान गर्दै व्यवस्थापन प्रणाली विकास गर्नुपर्छ। र पाँचौँ, यदि कुनै क्षेत्रमा अत्यधिक सङ्कट देखियो भने वैज्ञानिक अध्ययन र कानुनी प्रक्रियापछि टार्गेटेड को विकल्प खुला राख्न सकिन्छ, तर यो अन्तिम उपाय मात्र हुनुपर्छ।
कलिङ।
छैटौँ, किसान क्षतिपूर्ति तथा कृषि बिमा प्रणाली विकास गर्नुपर्छ। चीन र जापानले जस्तै यस्ता कार्यक्रम मार्फत किसानको आर्थिक भार घटाउने नेपालले पनि प्रयास गर्न सक्छ। अन्ततः नेपालको धर्म, कृषि, वन्यजन्तु संरक्षण, ग्रामीण अर्थतन्त्र तथा वैज्ञानिक व्यवस्थापनबीच सन्तुलन कायम गर्न सके मात्र दीर्घकालीन रूपमा बाँदरको समस्या समाधान गर्न सकिन्छ। बाँदर समस्या केवल वन्यजन्तुको समस्या मात्र होइन, यो नेपालको ग्रामीण भविष्य, खाद्य सुरक्षा र राज्यको प्राथमिकतासँग प्रत्यक्ष जोडिएको राष्ट्रिय चुनौती समेत हो।